कुनै ठाउँमा बाढी गयो, कुनै ठाउँमा पहिरो भयो, कुनै ठाउँमा आगलागी भयो, अर्थात् सानोतिनो भूकम्प गएर खण्डग्रस्त रूपमा क्षति भएको अवस्थामा राष्ट्रिय रूपमा कुनै क्लबको रूपमा कुनै पार्टीको चाहिँ एउटा चाहिँ झुन्डको रूपमा त्यहाँ पुगेको देखियो। तर तयारीको तहमा, पूर्व तयारीको तहमा चाहिँ मैले यहीँ भेलीभित्र नै हेर्दाखेरि पनि हाम्रो सूर्यविनायक नगरमा अहिले पनि प्रोएक्टिभ रूपमा कार्य सञ्चालन गर्ने यो चाहिँ लोकल इमर्जेन्सी अपरेसन सेन्टर अर्थात् आकस्मिक कार्य सञ्चालन केन्द्र, जसले यस्ता किसिमका प्रकोपहरूको बारेमा खबर कलेक्सन गर्ने, प्रकोपहरू कस्ता कस्ता प्रकृतिका 10वटा ओडा छ भने 10वटा ओडामा कुन कुन ओडामा बाढी पहिरो डुबानहरू हुनसक्छ, कुन कुन ओडामा वन डढेलोहरू हुनसक्छ, कुन कुन ओडामा चाहिँ हाम्रो हाई राइज बिल्डिङहरू छन् ताकि त्यो बिल्डिङहरू चाहिँ भूकम्प आएको खण्डमा मोर भल्नरेबल छ, र कुन कुन ओडाहरूमा चाहिँ यो पेट्रोल पम्पहरू छ ताकि त्यो पेट्रोल पम्पहरू चाहिँ भोलि आगलागी हुँदाखेरि आगलागीको घटनालाई हजुरको दुईवटा दृष्टिकोणले हेरिन्छ, एउटा हाउस होल्ड वा इन्डस्ट्रियल हाउस फायर हजार्ड, अर्को चाहिँ बुस फायर हजार्ड अर्थात् जङ्गल फायर हजार्ड, जङ्गली एरिया र यसरी औद्योगिक तथा सहरी क्षेत्रहरूलाई वर्गीकरण गरेर हामी तयारीमा हुनुपर्ने, त्यो तयारीको काम र तयारीकै तहमा गर्ने दुइटै ट्रेनिङ पनि र सामग्रीहरू पनि। जस्तो अहिले तुरुन्तै हाम्रो चाहिँ पोहोर पाइलट बाबाको एरियामा आगलागी भएको थियो, त्यो आगलागी भयो भने स्थानीय सरकारका निकायबाट आफ्नो चाहिँ त्यो प्रतिकार्य टिमहरू त्यहाँ गएर त्यसलाई चाहिँ निर्मूल गर्न सक्ने अवस्था छैन। हामीले केन्द्रीय सरकारको बाढोन यन्त्र नै माग्नुपर्ने अवस्था रहेछ। मैले भनेको यो चाहिँ फायर फाइटिङ ट्रकहरूको साथमा अन्य फायर फाइटिङका सामानहरूको साथमा बस्नुपर्ने, अहिलेको यो हिउँदोको बेलामा रहनुपर्ने, त्यो पनि म देख्दिनँ। त्यो चाहिँ यही हाम्रो नगरपालिकामा मात्रै होइन, देशको विभिन्न गाउँ वा नगरपालिकाको अवस्था यही देखिन्छ। तयारीमा चाहिँ छँदै छैन र रेस्पोन्सको बेलामा चाहिँ केही न केही पाल सायरहरू, खाद्य वस्तुहरू डिस्ट्रिब्युसन गरेको चाहिँ देख्छु म।